आज हामीसँग उर्मिला भुजेल हुनुहुन्छ। उहाँको जीवन गवाही लिएर हामी वचन टिभीमा उपस्थित भइसकेका छौँ। उर्मिला दिदी, तपाईँलाई स्वागत छ।
जयमसिह सबैलाई।
तपाईँले प्रभु येशूलाई कसरी पाउनुभयो?
प्रभुलाई धन्यवाद होस्। मेरो रोग चाहिँ म पहिला बिमार हुँदा चाहिँ सास रोकेर आउने छिनछिनमा म यस्तो बिमार थियो कि मलाई 2 वर्षसम्म यस्तो बिमार लाग्यो। म धामी झाँक्री डाक्टर, म सारा हस्पिटल डुलेँ, तर मलाई कहिले पनि निको भएन। अनि धामी झाँक्रीका म थाङकोटदेखि यता, म साँगादेखि यता पुरा म धामी झाँक्रीका गएँ। अनि मलाई कसै गरी पनि रोग निको भएन। मेरो लास्टमा मलाई आइसियुमा, वीर हस्पिटलको आइसियुमा म 14 दिन भएको थियो मलाई भर्ना राखेको। अनि म त्यहाँ गएर अब मेरो बाँच्ने उपाय न मसँग पैसा थिएन। मलाई 35,000 जति ऋण लागेको थियो। अनि मैले अब के गर्ने, कहाँ जाने, म एकदम विचलितमा थिएँ। अनि मेरो भाइ एउटा विश्वासी थियो साइलो। अनि भाइले भन्यो, अब मेरो दिदीको अवस्था एकदम यस्तो छ भिनाजु, बच्चाहरूको बिजोग हुन्छ, तपाईँले अब चर्च लिएर आउनुहोस् भन्नुभयो भाइले। अनि म चाहिँ वीर हस्पिटलको आइसियुको बेडबाट म धेरै विचलितमा, म दुःख कष्ट देखेँ। म त्यस्तो कष्टमा दुःखमा त्यो पीडा सम्झ्यो भने अहिले म कस्तो लाग्छ मलाई। मेरो प्रभु कति महान हुनुहुँदो रहेछ। अनि त्यहाँ बेडबाट मलाई 100 रुपियाँ पैसा मसँग थिएन, मलाई धेरै दुःख थियो त्यहाँबाट। अनि मेरो श्रीमानले ट्याक्सीमा लैजाउँ भनेको, कति हो भाइ भनेको, 100 रुपियाँ भन्यो। हामीसँग 100 रुपियाँ पैसा नहुँदा अनि उहाँले चाहिँ मलाई पछाडि पिठुङमा वीर हस्पिटलदेखि बोकेर मलाई म्हेपीको मण्डलीभित्र, मैले थाहा थिएन मण्डली, अनि मण्डलीमा ल्याउनु भने मण्डलीमा बोकेर पछाडि बोकेरै मेरो श्रीमानले चाहिँ मण्डलीभित्र, मण्डली छेडीमा एक तलाको रहेछ, त्यहाँभित्र लगेर 10 नम्बर लडाइदिनु भयो। अनि उहाँहरूले चाहिँ मेरो लागि घुँडा टेकेर जाने बित्तिकै सेवा राख्नुभयो। अनि ब्रदर, तपाईँको श्रीमतीलाई छोडेर जानुहोस्, अब हामी यहाँ प्रार्थना गर्छौँ, चङ्गाई परमेश्वरमा विश्वास गर्नु, तपाईँहरूले चङ्गाई पाउनुहुन्छ भनेर भन्नुभयो। अब डक्टरी दबाई यहाँ मण्डलीभित्र प्रार्थना गरेपछि दबाई नखानुहोस्, विश्वास गर्नु, प्रभुले छुटकारा दिनुहुन्छ भन्नुभयो, सान्त्वना दिनुभयो सेवकहरूले। प्रभुको महिमा होस्। अनि म त्यहाँभित्र 15 दिन म मरेको लास जस्तो पिठुङमा बोकेर गरिबी अवस्था, म विचलित भएर म त्यो मण्डलीभित्र 15 दिन बसेँ। अनि 15 दिन बस्दा मलाई सास रोक्नमा हप्ता दिन मलाई चाप्यो। अनि हप्ता दिन पछिदेखि म निदाउनु नसक्ने, यत्तिकै म सधैँ ठाडै बस्नुपर्ने, अनि सुत्न नहुने, खाना केही नहुने, सास छेक्ने रोक्ने, म खतरा खतरा हुने जतिखेर। अनि परमेश्वरलाई धन्यवाद होस्, म 15 दिन म फेदुममा त्यहीँ म्हेपीको मण्डलीभित्र राख्नुभयो उहाँहरूले, पास्टर मदरहरूले। अनि 15 दिन पछि मलाई खाना सुत्न मिल्ने भयो। अनि मलाई अलिअलि छुटकारा चङ्गाई हुँदै हुँदै गएँ त्यहाँबाट। अनि 15 दिन पछि मलाई पास्टर मदरहरूले बिरामी धेरै आउँछ, यो नयाँ भर्खरको सानो मण्डली, अब 15 दिन भयो, सक्नुहुन्छ भने सिस्टर अब कोठामा जानुहोस् भन्नुभयो। अनि परमेश्वरको महिमा होस्, प्रभुलाई हृदयदेखि म धन्यवाद दिन्छु। अनि म 15 दिन त्यहाँ बसेँ। 16 दिनको दिन म डेरामा कोठामा आएँ, कोही थिएन। अब म फेरि सास रोकेर मर्ने हो कि भनेर कोठामा आएर म यसरी ठाडै तकिया पछाडि राखेर यसरी टुक्रुक्क बसिरहेको थिएँ। त्यतिखेर म चर्चबाट डेरामा आएपछि म यस्तो टुक्रुक्क बसेको ठाउँमा नै झपक्क निदाएछु। निदाउँदाखेरि अनि एउटा परेवा उडेर आएको मैले त्यस्तो चाहिँ थाहा छ, मेरो यो देब्रे हातमा ट्याक्क परेवा बसेको थियो। अनि त्यो परेवाले मेरो हातको यो नारीमा ठ्याक्क परेवा बस्यो। म झसङ्ग बिम्झिँदा त परेवा कता गयो छैन। एहे, मैले के सपना देखेको हो कि भनेर एकछिन अनि म चुप लाएर सोचिरहेँ। प्रभु तपाईँलाई धन्यवाद भने। बाइबल पनि किनेको थिएन, पैसा थिएन मसँग बाइबल किन्ने। अनि यीशुको रगत यीशुको रगत भनेर पानी खानु सिस्टर भन्नुभएको थियो। अनि प्रार्थना जानेको गर्नुहोस् प्रभु मलाई छुटकारा दिनुहोस् भन्नुहोस् भनेर म त्यस्तै भनेँ। अनि त्यो रात म एक्लै बसेँ, परेवा कता हरायो छैन, मैले देखिनँ। अनि मलाई घरमा आएर म त्यो रातमा त्यो परेवा मेरो नारीमा बस्यो, परेवा मैले कता गयो देखिनँ। अनि म सुतेँ तकिया लाएर, अब जेसुकै होस् ल प्रभु भनेर अनि म सुतेँ। अनि त्यहाँदेखि मलाई 16 दिनमा म कोठामा आएर अनि शनिबार आइतबार चङ्गाइको सेवा हुन्छ, शनिबार चाहिँ विश्रामको सेवा, तपाईँ नयाँ प्राण हो, तपाईँ चर्च नछुटाइकन तपाईँको रोगलाई चङ्गाई परमेश्वर निश्चय दिनुहुन्छ, तपाईँ आइतबार फास्टिङ बस्दै आउनु सिस्टर भन्नुभयो। अनि म हर बखत मेरो प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा होस्। म एउटा यति विचलित भएको सडक छाप जस्तो मेरो जिन्दगी, न मसँग पैसा न मसँग केही थियो, मेरो प्रभु बाहेक मसँग कोही रहन्छ। अनि त्यही बेला मैले प्रभुलाई 2 वर्षसम्म बुझेँ मैले सबै कुरो। अनि बाइबल पछि मैले बाइबल लिएँ, बाइबल किनेँ, पढ्न आउँदैन थियो। अनि परमेश्वरसँग माग्नुहोस्, उहाँहरूले मलाई भन्नुभयो बाइबल के गर्ने, म स्कुल देखेकै छैन, मैले नेपाली केही पढ्न आउँदैन, पैसा पनि छैन, अनि मैले बाइबल लिएर के गर्ने र भनेको त सिस्टरहरूले मलाई भन्नुभयो परमेश्वरको वचन नै हतियार हो, हामी विश्वासी भएपछि बाइबल त बोक्नुपर्छ भन्नुभयो। अनि मैले पढ्न आउँदैन, बाइबल चाहिँ बल्ल बल्ल किनेपछि, बाइबल किनेपछि अनि मलाई पढ्न आएन। अनि मैले भने पढ्न आउँदैन मलाई साथी हो भनेर अब फास्टिङ बसेर शुक्रबार तपाईँले प्रभु मलाई यो वचन जसरी मलाई स्वर्गीय पिता तपाईँको प्रतिज्ञा पढ्नलाई इच्छा गरेको छु दिनुहोस् भनेर माग्नुहोस्, प्रार्थना गर्नु, तपाईँलाई पढ्न आउँछ भन्यो। अनि मैले त्यस्तै गरेँ, प्रभुलाई धन्यवाद होस्। अनि मैले पढ्न नजान्ने अनपढ, अनि मैले पछि नेपालीहरू बाह्रखरी पढ्दै गएँ। अहिले त बाइबल पढ्न पनि सक्छु, प्रभुको महिमा होस्। अनि मलाई त्यहाँ म विश्वास गर्न गएपछि मेरो सास रोक्ने महिना महिना दिनबाट 16 दिनबाट हट्दै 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 म 6 महिनामा मेरो त्यो सबै रोगहरूबाट म क्लियर भएर चङ्गाइ पाएँ। प्रभुको महिमा स्तुति प्रशंसा होस्। परमेश्वरमा कुनै कुरा असम्भव रहन्छ। मैले विश्वास गरेँ अनि मैले एउटा प्रतिज्ञा पनि पाएँ। अनि भजनहरू गाउँथेँ, म रुन्थेँ, ईश्वरको लागि केही कठिन छैन यदि विश्वास गर्यौ भने। अनि यो जगतमा हामीलाई सबै थोक चाहिँ प्रभुले नै दिनुहुने रहेछ। मलाई एकदम विश्वास भयो। अनि म रोगबाट त्यहाँबाट चङ्गाइ पाएँ। अनि मेरो जीवन गवाई भन्दा मेरो 7 दिन 7 रातमा पनि प्रभुले दिनुभएको आशिष भलाइ अनि प्रभुको आशिष बाँडेर पनि म बाँड्न सक्दिनँ। परमेश्वरलाई धन्यवाद होस्। अनि म बिरामीबाट पनि छुटकारा पाएँ मैले। अनि 55 सालमा म पोखरा गएर म बप्तिस्मा लिन्छु अब भने मैले बप्तिस्मा लिएँ, उद्धार पाएँ, प्रभुको महिमा होस्। अनि म साह्रै दुखी थिएँ। मैले जहिले प्रभु म यस्तो दुःख छ, अनि अर्काको घरमा लुगा धुने, भाँडा माझ्ने, ज्यामी काम, पान तलमाथि इँटा बलौटा बोक्थेँ, तैपनि मेरो आर्थिकहरू मेरो त्यस्तो कमी थियो। मैले प्रभुलाई भन्थेँ प्रभु तपाईँको महिमा होस्। अनि म गीत भजन गाउँथेँ, काममा पनि अर्काको लुगा धुने, घर पुस्ने काम गर्थेँ। मनसोभा सिंह भन्ने एउटा साउनी थियो डल्लुमा, म त्यो साउनीको घरमा धेरै वर्ष काम गरेँ। अनि परमेश्वरलाई धन्यवाद होस्। त्यहाँबाट मैले कुनै यताउता काम गर्दा मैले काम खोज्दा पनि नपढेको अनुसारको कारण मैले काम राम्रो पाउँदै थिइनँ, मेरो पढाइ नभएर। प्रभुले अनि सबै कुरो मलाई दिनुभयो, आशिष दिनुभयो, प्रभुलाई धन्यवाद होस्। अनि म मेरो परिवारमा पनि मैले प्रार्थना गरेँ, प्रभु म एउटा विश्वासी छु, मेरो परिवारलाई पनि मेरो श्रीमानलाई पनि उद्धार गर्नुहोस् भने। अनि तुरुन्तै 18 वर्षमा मेरो छोरा एउटाले बप्तिस्मा लियो, हामी दुईजना उद्धार पाए, प्रभुलाई धन्यवाद होस्। फेरि मेरो श्रीमानलाई विश्वास गर्नुहोस् भन्दा डराउनु भयो। अनि हामीलाई आर्थिक सबै कमजोर थियो। उहाँले फेरि विदेश जान्छु भनेर अफगानिस्तान जस्तो एउटा मरुभूमिमा उहाँ मेरो श्रीमान जानुभयो लडाइँको युद्धको उसमा। अनि सबैले काम पाएन। मैले प्रार्थना गरेँ, उपवास बसेँ, प्रभु अब हामी यस्तो गरिब दुखी छ, तपाईँको शरणमा। मान्छेहरूले अफगानिस्तानमा काम पाएन, मेरो श्रीमानले चाहिँ गएर 3 महिनापछि उहाँले काम पाउनुभयो। प्रभुलाई धन्यवाद होस्। अनि उहाँले उहाँ कमाउनु भयो अलिअलि। हाम्रो आर्थिक यस्तो थियो, हामी एकदम कस्तो अवस्थामा थियौँ। परमेश्वरको अनुग्रह प्रभुले कहाँ कहाँबाट हामीलाई आशिष दिनुभयो, प्रभुको महिमा होस्। अनि अफगानिस्तानमा उहाँ 4 वर्ष 5 वर्ष जति उहाँ बस्नुभयो, कमाउनु भयो, प्रभुको आशिष भयो। उहाँबाट फिर्केर आउँदा उहाँले पनि विश्वास गरेर आउनुभयो, उहीँ प्रार्थना गर्नुहुन्थ्यो अरे अफगानिस्तानमा। अनि उहाँले प्रार्थनाद्वारा नै अनि परमेश्वरले चाहिँ उहाँलाई रक्सी जाँड चुरोटबाट छुटकारा दिनुभयो मेरो श्रीमानलाई। प्रभुको महिमा होस्। म चाहिँ सधैँ प्रार्थना गर्थेँ, उपवास बसेर मेरो सेवकहरूले प्रार्थना गरिदिनुहुन्थ्यो। अनि उहाँले पनि अफगानिस्तानबाट आउनुभयो, बप्तिस्मा लिनुभयो, उद्धार पाउनुभयो। परमेश्वरलाई धन्यवाद होस्। मेरो अहिले परिवारमा पनि 4 जनालाई प्रभुले उद्धार गर्नुभयो, मुक्तिको मार्ग डोर्याउनु भयो। मेरो सब थोक प्रभु नै हुनुहुन्छ, तर हाम्रो बल शक्तिले केही गर्नु नसक्ने रहेछ। प्रभुले मलाई उद्धार गर्नुभयो रोग बिमारबाट। त्यसरी सास रोक्ने डाक्टर वैद्य धामीले सकेन, प्रभुले सक्नुभयो। प्रभुको महिमा होस्। आज म बप्तिस्मा लिएको पनि 55 सालबाट 21 वर्ष जति भयो। मेरो जीवन गवाई भन्दा धेरै छ। अनि प्रभुले साँच्ची हामी हिजो त्यस्तो अवस्थाको मान्छे, प्रभु हामी गरिब दुखीको प्रार्थना सुन्ने, हामी जस्तो अधर्मी पापीले प्रभु क्षमा दिने परमेश्वर महान हुनुहुँदो रहेछ। प्रभुलाई नचिनेको घडीको त्यो दुःख र त्यो कष्ट मलाई परमेश्वरले एउटा वचन दिनुभयो। दुःखको समयमा सहारा तिमी हौ, सङ्कटको समयमा मेरो शक्ति तिमी हौ भन्ने एउटा भजनले मेरो हृदयमा सधैँ छुनुहुन्थ्यो। प्रभुको गीत भजनले म सधैँ रुन्थेँ, प्रभु मेरो विगत दिनमा मलाई यस्तो मेरो विचलितको जिन्दगी, म एउटा सडक छाप जस्तो भएर हिँड्दा मेरो यत्रो मानिसहरू थियो, कसैले मलाई सहायता सान्त्वना दिएनन्। तर परमेश्वरले एउटा वचन यूहन्ना 3:16 प्रतिज्ञा, यूहन्ना 3:16 प्रतिज्ञाले मलाई धेरै साहस बल पाएँ मैले। परमेश्वरले कस्तो महान वचन रहेछ यूहन्ना 3:16 प्रतिज्ञामा। अनि मैले त्यो वचन पढेँ, पढेर अनि प्रभु यो संसारमा मानिसहरूलाई प्रभुले नाश नष्ट कोही पनि नहोस् भनेर परमेश्वरले कति महान प्रतिज्ञा दिनुभयो। म अनपढले पनि मेरो परमेश्वरले मलाई लेखाइ पढाइमा मलाई अलिकति नेपाली पढ्न प्रभुले मलाई ज्ञान बुद्धि अनि मलाई आशिष दिनुभयो। प्रभुलाई धन्यवाद होस्। अनि म सबै साथीहरूलाई सोध्थेँ, परमेश्वरको प्रतिज्ञा यस्तो रहेछ महान। अनि भजन सङ्ग्रह 121 प्रतिज्ञा, अनि पर्वतहरूतिर म आफ्नो आँखा उठाएर हेर्दा साँच्चीकै मेरो गुहार कहाँबाट आउँछ भन्दा स्वर्ग पृथ्वी सिर्जनहार परमेश्वरबाट मेरो गुहार आउँछ भन्ने प्रतिज्ञा पाएँ। झन् मलाई हौसला बढ्यो, प्रभु तपाईँ महान हुनुहुँदो रहेछ भनेर रोएर म त्यो वचन पढ्दै प्रार्थना गर्थेँ, प्रतिज्ञाहरू दाबी गरेर। फेरि पछि अनि परमेश्वरले मेरो घर, मैले यो ठिमीको घर पाउनुभन्दा पहिला प्रभु मैले प्रार्थना गरेँ, प्रभु म साँच्चीकै मलाई यत्रो आशिष दिनुभयो, म त केही गर्न सकिनँ, प्रभुको नाउँको महिमा होस्, म प्रभुको नाउँको खातिर के गरौँ भनेर म यस्तो विचलित भएर म प्रार्थना गर्थेँ, रुन्थेँ एक्लै, मलाई ज्ञान बुद्धि दिनुहोस् प्रभु भनेर। अनि मैले त्यो बेला एउटा व्यवस्था 28:1 प्रतिज्ञा 14सम्म पाएँ मैले। अनि परिवारमा, धन सम्पत्तिमा अनि कमाइ, हातको कमाइहरूमा यसरी आशिष दिनेछु भनेर परमेश्वरले व्यवस्था 28:1-14सम्म मलाई आशिषको प्रतिज्ञा दिनुभयो। म त्यो दाबी गरेर प्रार्थना गरेँ। अनि म यस्तो थिएँ कि म डेरा एउटा कोठामा बस्ने मान्छे, 19 कोठाको घर प्रभुले मलाई जुटाउनु भयो। अनि प्रभुलाई धन्यवाद होस्। अनि मलाई त्यो घर जब व्यवस्था 28:1-14 प्रतिज्ञा दाबी गरेँ, मैले प्रार्थना गरेँ, प्रभुको मेरो बल, मेरो इच्छा, हाम्रो शक्तिले केही गर्न नसक्ने रहेछ। मेरो रातको एक महिनाको प्रार्थनाको उत्तर मैले अहिले 4.5 तलाको घर छ ठिमीमा, प्रभुले मलाई त्यो दिनुभयो मेरो पिताले। पितालाई धन्यवाद होस्। मैले सबै अगुवा पास्टरहरूलाई सल्लाह पनि लिन्छु। अनि म एउटा अनपढ, म पढेको लेखेको छैन, प्रभुले मलाई दिनुभएको आशिष अनि प्रभुले गर्नुभएको भलाइको लागि प्रभुलाई म के दिन सक्छु? म प्रभुको नाउँ लिने योग्यको त म छैन। अनि मैले यसो सोचेँ, अब म के गरौँ प्रभु यीशुको, जब प्रभु यीशुले मलाई मृत्युबाट बचाउनु भयो, मलाई हरेक दुःख कष्टबाट मलाई प्रभुले म एउटा माटोको यस्तो अयोग्यको प्रार्थना सुनेर मेरो परमेश्वरले मलाई प्रार्थनाको उत्तर पुरा दिएर ल्याउनु भयो। म यो घडी यो दिनसम्म मैले जब उद्धार पाएँ, बप्तिस्मा गरेकोदेखि यता मैले संसारी जीवन बिताएर हिँडेको र मैले प्रभुको उद्धार पाएकोदेखि यता मैले सबै कुरा अनुभव गरेँ यो जीवनमा, यो संसारमा, यो जगतमा। मेरो प्रभु यीशु जस्तो प्रेमिलो, दयालु अनि क्षमा दिने अनि परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ भनेर मैले बप्तिस्मा लिएकोदेखि यता धेरै अनुभव गरेँ। मेरो प्रभुको प्रेम कहिले नटल्ने, कहिले अदल बदल नहुने महान प्रभुको शरणमा म यति म आफूले अहिले म मेरो जीवन गवाई भन्दा म यस्तो खुसी हुन्छु, म यस्तो मलाई आनन्द छ। स्वर्गीय पिताको प्रतिज्ञा पढ्दा मलाई एकदम हौसला जोस आउँछ। हुन त म 56 वर्ष भइसकेँ, तर पनि म चाहिँ कस्तो मलाई जोस आउँछ भने म नमरेसम्म, मेरो पार्थिव शरीर यो जगतमा म नढलेसम्म म केही गर्छु, म यीशुको नाउँमा, मेरो प्रभुको नाउँलाई म उच्च राख्नेछु भन्ने मलाई साहस आउँछ। म प्रार्थना गर्छु अनि मेरो लागि संसारमा जति पनि मेरो जीवन गवाईहरू सुन्ने मेरो दाजुभाइ दिदीबहिनी सबै आमा बाबाहरूले मेरो लागि प्रार्थना गरिदिनु भएको होस्। उहाँहरूको लागि पनि म प्रार्थना गरिदिन्छु। संसारलाई म प्रार्थना गर्छु, विश्वकै लागि म विषय विषयको प्रार्थना गर्न सकौँ। परमेश्वरले मलाई अगुवाई दिनुभएको होस्। प्रभुलाई धन्यवाद होस्। म गर्न सक्दैन, मैले मेरो परमेश्वरको इच्छा भयो भने सबै कुरो सम्भव छ। प्रभुलाई धन्यवाद होस्। अनि दुखी यो श्रीमानहरूले छोडेको असहाय छोरी दिदीबहिनीहरू अनि वृद्ध आमाहरूलाई किनेर यो वृद्ध आश्रम अनि त्यो असहाय कोही नभएको यस्तो श्रीमानहरूले छोडेर विचलित भएको त्यो छोरीहरूलाई समेटेर म राख्छु भनेर म चाहिँ प्रार्थना गरेको छु। पहिल्यै म प्रभुको अनुग्रह, प्रभुले उद्धार गर्नुभएको होस् मेरो उद्धार नपाएको छोरछोरीलाई। अनि म प्रार्थना गर्दछु सबैले मेरो जीवन गवाईहरू सुनेर रोगी बिरामीहरू हार मान्नु पर्दैन। जसलाई जस्तो रोग लागे पनि परमेश्वर चङ्गाइकर्ता यीशु प्रभु हुनुहुँदो रहेछ। किनभने हामी चाहिँ संसारीमा पहिला हाम्रो पुस्ताले जे गरे त्यही गर्न खोज्ने, सत्य परमेश्वरलाई हामीले नचिनेको कारण हामीले दुःख कष्ट जीवनमा आउँदो रहेछ। तर प्रभुलाई चिनेपछि, प्रभु यीशुलाई जब मैले त्यसरी म आइसियुबाट म के बाँच्छु भन्ने त मेरो कुनै आशा थिएन। म एउटा मृत्युको मुखमा पुगेको व्यक्ति हुँ। आज म प्रभुको अनुग्रहले म जीवित छु। प्रतिज्ञाले नै हामीले मुक्ति, अनन्त जीवन रहेछ। अनि कहाँ कहाँ खोज्न जाने त्यो अरू चिजहरू भनेर म चाहिँ बाइबलै प्रार्थना, बाइबल पढ्ने, मलाई अब प्रभुले पढ्न पनि सिकाउनु भयो, प्रभुलाई धन्यवाद। अनि बाइबल पढेर चाहिँ म प्रार्थना गर्छु।
अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म मेरो दर्शकहरूलाई के सन्देश दिन चाहन्छु भने परमेश्वर महान हुनुहुन्छ अनि प्रभुमा कोही कुरा असम्भव छैन। अनि मैले पाएको जुन जीवन गवाईहरू छन् अनि जुन मैले आशिष परमेश्वरबाट पाएँ, मैले जस्तै अरूले पनि उद्धार मुक्ति पाउनुभएको होस्। अनि मैले चाहिँ मेरो उद्देश्य भन्दा अब सबै कुरो प्रभुले मलाई प्रार्थना सुन्नुभयो, चङ्गाई छुटकारा सबै कुरो प्रभुले दुःख कष्टबाट मलाई प्रभुले सबै कुरो आशिषमय बनाएर दिनुभयो। प्रभुलाई धन्यवाद होस्। अब मेरो इच्छा भनेको चाहिँ मेरो त्यही असहाय त्यस्तो छोरीहरूलाई वृद्ध आश्रममा एउटा दुखी आमाहरूलाई यस्तो भनौँ अब कोही नहुने यस्तोहरूलाई चाहिँ सेवा गर्ने मेरो इच्छा छ। परमेश्वरले मलाई अनुग्रह दिनुभएको होस्, मेरो प्रार्थना छ। सबै देश विदेशमा बस्ने, यो स्वदेशमा बस्नेहरूले मेरो जीवन गवाई सुनेर मलाई हरेक ठाउँबाट मलाई हरेक मानिसले प्रार्थना गरिदिनु भएको होस्, उहाँहरूको लागि म प्रार्थना गर्छु। म चाहिँ अब चाहिँ मेरो सबै दर्शकहरूलाई भन्दा मेरो यो आमाहरूलाई सेवा गर्ने मेरो इच्छा एउटा छ। परमेश्वरले मलाई अनुग्रह दिनुभएको होस्। मलाई विश्वास छ प्रभुले मलाई दिनुहुनेछ।
हस्, धन्यवाद छ धेरै।
जय मसीह।